नमस्ते हजुरहरू सबैजनालाई। मिठो फुडको अर्को नयाँ एपिसोडमा आज हजुरहरूको लागि लिएर आएको छु जाउलो पकाउने तरिका। घरमा ससाना बालबालिका अनि वृद्ध वृद्धाहरूको लागि प्राय घरमा बन्ने जाउलो अझै मिठो अनि स्वादिलो कसरी बनाउने त हेरौँ है त आजको भिडियोमा। सर्वप्रथम मैले 100 ग्राम चामल र 20 ग्राम दाल लिएको छु। यसलाई राम्रोसँग पखालेर केही मिनेट भिज्नको लागि छोडौँ है त। 15 मिनेट जति चामल भिजेपछि मैले प्रेसर कुकर बसालेको छु। प्रेसर कुकर तातेपछि 1 चम्चा घिउ हालेर केही मेथी फुराएको छु। मेथीको कलर हल्का चेन्ज भएपछि मैले भिजाएको चामल र दाल हालेँ। जाउलोलाई अझै मिठो होस् भनेर चाहिँ एउटा सानो ब्रोकोली अनि आलुलाई पनि ससानो पिस बनाएर काटेको छु। अब यो काटेको भेजिटेबल्सको पिसेसहरूलाई हालेर स्वादअनुसार नुन, बेसार राखेर प्रेसर कुकरको बिर्को लगाएको छु। 10 मिनट जति पाक्नको लागि छोडेँ। अब 10 मिनट पुरा भयो र जाउलो पनि रेडी भएको छ। अब यसलाई प्लेट अथवा बाउलमा राखेर सर्भ गर्न सकिन्छ। Thank you so much. Video हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। Thank you. नमस्ते।